दर्शकबिन नमस्कार, म आज फेरि पनि एउटा नयाँ छुट्टै विषय लिएर उपस्थित भइसकेको छु। आजको विषय भनेको सशस्त्र प्रहरी बलमा भर्ना हुन चाहिने योग्यता, उमेर र सर्टिफिकेट सम्बन्धी सम्पूर्ण जानकारी लिएर आएको छु। त्यसैगरी तपाईँहरू सशस्त्र प्रहरी बलमा भर्ना हुन चाहिरहनु भएको छ भने तपाईँहरूको लागि यो भिडियो एकदमै उपयोगी हुन जान्छ। किन भन्दाखेरि आज हामी यस भिडियो अन्तर्गत रहेर सशस्त्र प्रहरी बलको कुन पदमा कति योग्यता चाहिन्छ, कति उमेर र के के सर्टिफिकेटहरू पेश गर्नुपर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामी सशस्त्र प्रहरी बल जवान अनि कार्यालय सहयोगी, त्यसैगरी प्रहरी सहायक निरीक्षक, त्यसैगरी सशस्त्र प्रहरी निरीक्षकलाई के के कति योग्यता, कति उमेर र के के सर्टिफिकेट चाहिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसैगरी साथीहरू, तपाईँहरू हाम्रो यस फौजी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै अब म भिडियोलाई सुरु गर्न चाहन्छु। त्यसैगरी यहाँ सुरुमा हेर्नुहोला, सुरुमा मैले आवश्यक न्यूनतम योग्यता भनेर सशस्त्र प्रहरी निरीक्षकको राखेको छु दर्जा। त्यसैगरी आवश्यक न्यूनतम योग्यता यता साइडमा हेर्नुहोला, क नम्बरमा राखेको छ विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ भने ख नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको। त्यसैगरी ग नम्बरमा शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह वा सो सरहको उपाधि प्राप्त गरेको। त्यसैगरी घ नम्बरमा पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्च र महिलाको लागि कम्तीमा 5 फिट उचाइ भएको हुनुपर्ने। त्यसैगरी ङ नम्बरमा पुरुषको लागि कम्तीमा 50 केजी र महिलाको लागि कम्तीमा 42 केजी तौल भएको हुनुपर्ने। त्यसैगरी च नम्बरमा पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 31 इन्च र नफुलाउँदा 33 इन्च भएको हुनुपर्ने। त्यसैगरी महिलाको लागि नपर्ने। त्यसैगरी यहाँ 6 नम्बरमा हेर्नुहोला, आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको। त्यसैगरी ज नम्बरमा प्रधान कार्यालयले तोकेको स्वीकृत चिकित्सकहरूबाट निरोगिताको प्रमाणपत्र पाएको, परीक्षाको क्रममा सञ्चालन हुने। त्यसैगरी यहाँ झ नम्बरमा हेर्नुहोला, आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेकका अन्य 2 जना नेपाल सरकारको वहालवालाको राजपत्राङ्कित अधिकृतबाट राम्रो चरित्रको सिफारिस पाएको। त्यसैगरी यहाँ य नम्बरमा हेर्नुहोला, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको हुनुपर्ने। त्यसैगरी यहाँ क्रमशः ट नम्बर रहेको छ, दरखास्त दिँदाका बखत राजनीतिक दलको सदस्य नरहेको हुनुपर्ने। त्यसैगरी ठ नम्बरमा आतङ्ककारी सङ्गठनको सदस्य नरहेको। त्यसैगरी ड नम्बरमा भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको। त्यसैगरी ढमा मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको। त्यसैगरी अ नम्बरमा नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको। त्यसैगरी यहाँ रहेको छ 2 नम्बरमा सशस्त्र प्रहरी सहायक निरीक्षक रहेको छ। क नम्बरमा हेर्नुहोला, विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्नेछ भने ख नम्बरमा हेर्नुहोला, शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट प्रमाणपत्र वा सो सरहको उपाधि प्राप्त गरेको हुनुपर्ने। त्यसैगरी ग नम्बरमा अन्य योग्यताको हकमा सशस्त्र प्रहरी निरीक्षक पदको सो सरह हुनेछ। माथि जे जस्तो थियो निरीक्षक पदमा त्यस्तै नै हुनेछ अरू। त्यसैगरी यहाँ क्रमशः रहेको छ दरखास्त साथ विज्ञापनमा उल्लेख भएका देखाएका कागजातहरू अनिवार्य रूपमा उम्मेदवार आफैले प्रमाणित गरी पेश गर्नुपर्नेछ। यहाँ हेर्नुहोला, क नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि 1 प्रति। त्यसैगरी ख नम्बरमा हाल साले खिचेको पासपोर्ट साइजको दुवै कान देखिने फोटो 3 प्रति। त्यसैगरी ग नम्बरमा विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि 1 प्रति, प्रत्येक तहको चारित्रिक स्थायी वा प्रोभिजनल प्रमाणपत्र र मार्कसिट सहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारणको प्राप्त प्रमाणपत्र ल्याउनु पर्नेछ। त्यसैगरी घ नम्बरमा आदिवासी जनजातिका लागि नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान आदिवासी जनजाति भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि 1 प्रति, तर नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एक भन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित पत्रको प्रतिलिपि। त्यसैगरी ङ नम्बरमा हेर्नुहोला, मधेसीका लागि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमका संस्थाबाट मधेसी भनी प्रमाणित भएको तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रतिलिपिको प्रतिलिपि एक प्रति ल्याउनु पर्नेछ। त्यसै गरी यहाँ क्रमशः हेर्नुहोला, दलितका लागि भनेको छ त्यो राष्ट्रिय दलित आयोगबाट भनी प्रमाणित गरेर ल्याउनु पर्नेछ। त्यसै गरी यहाँ रहेको छ 6 नम्बरमा पिछडिएको क्षेत्रको लागि पनि सेम नै रहेको छ। त्यसै गरी यहाँ हेर्नुहोला, परीक्षा विधि दिएको छु मैले अन्तिममा। क नम्बरमा प्रारम्भिक शारीरिक परीक्षण भनेको छ। त्यसै गरी ख नम्बरमा शारीरिक सहिष्णुता परीक्षा भनेको छ। त्यसै गरी ग नम्बरमा विस्तृत स्वास्थ्य परीक्षण, त्यसै गरी घ नम्बरमा आइक्यू परीक्षा भनेको छ। पूर्णाङ्क 50 साधारण समूहतर्फ सहायक प्रहरी निरीक्षक पदका लागि मात्र लोक सेवा आयोगद्वारा लिइनेछ। त्यसै गरी यहाँ हेर्नुहोला, ङ नम्बरमा लिखित परीक्षा निम्न अङ्कबार सहितका विषयहरूको लिखित परीक्षा लोक सेवा आयोगद्वारा लिइनेछ। त्यसै गरी तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक भनेर फाल्टा फाल्टै राखेको छ। यहाँ हेर्नुहोला, सशस्त्र प्रहरी निरीक्षकको लागि 1 नम्बरमा रहेको छ नेपाली 50 पूर्णाङ्क हुनेछ भने अङ्ग्रेजी 50 पूर्णाङ्क, त्यसै गरी सामान्य ज्ञान 50 पूर्णाङ्क र नेपालको विद्यमान संविधान र कानुनमा पनि 50 मार्कको हुनेछ भने सेवा सम्बन्धी 100 मार्कको हुनेछ। त्यसै गरी यहाँ रहेको छ सशस्त्र प्रहरी सहायक निरीक्षकमा हेर्नुहोला, नेपाली र अङ्ग्रेजी गरेर 100 पूर्णाङ्क हुनेछ। त्यसै गरी सामान्य ज्ञान र आइक्यू गरेर 100को हुन्छ भने नेपालको विद्यमान संविधान र सेवा सम्बन्धी गरेर 100कै हुनेछ। त्यसै गरी यहाँनिर हेर्नुहोला, 6 नम्बरमा गुणात्मक परीक्षा सशस्त्र प्रहरी निरीक्षक पदका लागि मात्रै हुनेछ भने 6 नम्बरमा विशेष स्वास्थ्य परीक्षण पनि हुनेछ। त्यसै गरी ज नम्बरमा बोर्ड अन्तर्वार्ता हुनेछ। त्यसै गरी साथीहरू, अहिले भर्खरै हामीले प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक अर्थात् सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षकको हामीले हेऱ्यौँ के के चाहिन्छ त योग्यता र कति चाहिन्छ एज र सर्टिफिकेटको बारेमा सबै हामीले हेरिसक्यौँ। र अब यहाँ हामी गएको छौँ सशस्त्र प्रहरी जवान तथा सशस्त्र प्रहरी परिचय वा सो सरहको लागि भनेको छ। यहाँ सशस्त्र प्रहरी परिचय वा सो सरह भनेको कार्यालय सहयोगी भनेर बुझ्दा हुन्छ। अनि यहाँ चाहिँ मैले एकैचोटि किन ल्याएको छु भन्दाखेरि बुझ्न सजिलो हुन्छ र एकछिनमा मैले तपाईँहरूलाई फेरि सशस्त्र प्रहरी जवानको छुट्टै पनि ल्याउने छु, त्यहाँबाट पनि म केही बुझाउने छु। अब यहाँ हेर्नुहोला, 1 नम्बरमा रहेको छ सशस्त्र प्रहरी जवानको लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा उमेर पुरा भई 22 वर्ष ननागेको र सशस्त्र प्रहरी परिचय वा सो सरहको लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुगेर पुरा 30 वर्ष ननागेको हुनुपर्नेछ। त्यसै गरी यहाँ 2 नम्बरमा हेर्नु, सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचयको हकमा साधारण लेखपढ गर्न जानेको हुनुपर्नेछ भने यहाँ हेर्नु होला 3 नम्बरमा छाती नफुलाउँदा 30 इन्च र फुलाउँदा 32 इन्च हुनुपर्नेछ। गरी यहाँ हेर्नु होला 4 नम्बरमा रहेको छ खण्ड खमा तोकिएको बमोजिम अन्य योग्यता पुरा भएको भनेको छ। त्यसै गरी 2 नम्बरमा उपनियम 1 मा जुनसुकै पनि लेखेको भए तापनि सशस्त्र प्रहरी सेवामा बहाल भइरहेको व्यक्तिले 30 वर्ष उमेर पुरा नभएसम्म सशस्त्र प्रहरी सेवाको खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने पदको लागि उम्मेदवार हुन सक्नेछन्। त्यसै गरी 3 नम्बरमा सशस्त्र प्रहरी सेवाको प्राविधिक पदको शैक्षिक योग्यता र अन्य योग्यता आयोगले निर्धारण गरे बमोजिम हुनेछ। अब यहाँ तपाईँहरूलाई यो त बुझिहाल्नुभयो होला, कार्यालय सहयोगको लागि साधारण लेखपढ भए हुन्छ र 18 वर्ष पुरा भई 30 वर्ष ननागेको हुनुपर्नेछ। त्यसै गरी अब यहाँ तपाईँहरूलाई म देखाउँछु सशस्त्र प्रहरी जवानमा के के चाहिन्छ त, त्यहाँबाट पनि धेरै कुराहरू मिल्न जान्छ कार्यालय सहयोगीमा। त्यहाँनिर योग्यता र उमेर बाहेक सबै नै मिल्ने हो। तपाईँहरूलाई म क्रमशः देखाउने छु, हेर्नुहोला। त्यसै गरी मैले साथीहरूलाई अर्को एउटा जानकारी पनि गराएँ। के जानकारी भन्दाखेरि तपाईँहरूले यदि कुनै बेला बुझ्नु भएन, भिडियो हेर्दै जाँदाखेरि कुनै ठाउँमा बुझ्नु भएन भने तपाईँले कमेन्ट गर्नुभयो भने म त्यसको रिप्लाई पनि दिनेछु भन्दै अब म यहाँ नियुक्ति हुनको लागि आवश्यक योग्यता सशस्त्र प्रहरी जवानको लागि भन्ने अघि मैले एकचोटि सर पनि भनिसकेँ, त्यहाँबाट धेरै कुरा साथीहरूले बुझ्नु भएन जस्तो लागेर मैले यहाँनिर प्रश्न पार्नको लागि लिएर आएको छु। हेर्नुहोला, यहाँ उमेरको हद भनेको छ विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्नेछ। त्यसै गरी यहाँनिर आवश्यक न्यूनतम योग्यता भनेको छ। यहाँनिर योग्यता सँगसँगै कागजातहरू हामीले के के ल्याउनुपर्छ भन्ने कुराहरू छ। हेर्नुहोला, यहाँनिर 1 नम्बरमा कम्तीमा 8 कक्षा उत्तीर्ण गरेको, 2 नम्बरमा पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्च र महिलाको लागि कम्तीमा 5 फिट उचाइ भएको हुनुपर्नेछ। त्यसै गरी यहाँ 3 नम्बर रहेको छ पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 30 इन्च र फुलाउँदा 32 इन्च भएको हुनुपर्नेछ, महिलाको लागि नपर्ने। त्यसै गरी 4 नम्बरमा आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने। त्यसै गरी 5 नम्बरमा पुरुषको लागि कम्तीमा 50 केजी र महिलाको लागि कम्तीमा 42 केजी तौल भएको हुनुपर्नेछ। त्यसै गरी 6 नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको। त्यसैगरी यहाँ 7 नम्बरमा प्रधान कार्यालयले तोकेको स्वीकृत चिकित्सकहरूबाट निरोगिताको प्रमाणपत्र पाएको, परीक्षाको क्रममा सञ्चालन हुने। त्यसैगरी यहाँ रहेको छ 8 नम्बरमा आफूले अध्ययन गरेको शिक्षण संस्था हो र आफ्नो नातेदार बाहेकका अन्य 2 जना नेपाल सरकारको बहलकहरूमा राजपत्राङ्कित अधिकृतबाट राम्रो परिचयको सिफारिस पाएको। त्यसको 9 नम्बरमा नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको हुनुपर्ने। त्यसकै 10 नम्बरमा दरखास्त दिन आउँदा बखत राजनीतिक दलको सदस्य नरहेको। त्यसै गरी 11 नम्बरमा आतङ्ककारी सङ्गठनको सदस्य नरहेको। त्यसै गरी 12 नम्बरमा भविष्यमा सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको। त्यसै गरी 13 नम्बरमा मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको। त्यसै गरी 14 नम्बरमा नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको हुनुपर्नेछ। त्यसै गरी यहाँ 7 नम्बरमा हेर्नु होला, दरखास्त साथ विज्ञापन उल्लेख भएका देखाएका कागजातहरू अनिवार्य रूपमा उम्मेदवार आफैले प्रमाणित गरी पेश गर्नुपर्नेछ भनेको छ। क नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि 1 प्रति। त्यसै गरी ख नम्बरमा हालसालै खिचेको पासपोर्ट साइजको दुवै कान देखिने फोटो 5 प्रति। त्यसै गरी ग नम्बरमा आफूले प्राप्त गरेको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि 1 प्रति। त्यसै गरी साधारण समूह, साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान पदको लागि 8 कक्षा उत्तीर्ण गरेको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। त्यसै गरी यहाँनिर यो कार्यालय सहयोगीको लागि यो क र ख त लागू भइ नै हाल्छ। त्यसै गरी यहाँ 2 नम्बरमा ग नम्बरमा भएको चाहिँ तपाईँको सामान्य लेखपढ गर्न जान्ने भएको हुन्छ। त्यसै गरी घ नम्बरमा आदिवासी जनजाति, यहाँदेखि फेरि पछाडि घदेखि पछाडि सबै नै लागू हुनेछ यो कार्यालय सहयोगमा। त्यसै गरी आदिवासी जनजातिका लागि नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानबाट आदिवासी जनजाति भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि 1 प्रति, तर नेपाल आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान ऐनमा सूचीकृत भएको जति भित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट स्वीकृत भएको जातिभित्रको थर भनी प्रमाणित पत्रको प्रतिलिपि 1 प्रति ल्याउनु पर्नेछ। त्यसैगरी यहाँनिर मधेसीमा रहेको छ हेर्नु होला, यो पनि सेमै रहेछ, मैले पढेर सुनाइनँ। त्यसैगरी यहाँ रहेको छ 8 नम्बरमा हेर्नु होला तल 8 नम्बरमा परीक्षाको विधि भनेको छ। क नम्बरमा प्रारम्भिक स्वास्थ्य परीक्षण, त्यसैगरी शारीरिक सहिष्णुता परीक्षण, त्यसैगरी विस्तृत स्वास्थ्य परीक्षण, त्यसैगरी लिखित परीक्षा, त्यसैगरी विशेष स्वास्थ्य परीक्षण र बोर्ड अन्तर्वार्ता। त्यसैगरी कार्यालय सहयोगीको लागि लिखित परीक्षा चाहिँ हुँदैन, त्यसैगरी अरू सबै हुने नै हो। त्यसैगरी तपाईँहरूले यहाँबाट बुझ्नु भएन भने कमेन्ट गर्नुहोला र मैले डकुमेन्टमा के के चाहिन्छ भनेर एउटा भिडियो अगाडि नै तयारी गरिसकेको छु, म त्यसलाई डिस्क्रिप्सनमा पनि हालिदिनेछु, त्यहाँबाट पनि तपाईँहरूले लिङ्क म राखिदिनेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ।